अहिले त झन् दाइले हामी त्यो ठुलो शोक परिरह, किनभने मामा बित्नुभयो दाइको, अनि दाइ बित्नुभयो। अनि दाइ भाउजूको एउटा टिकटकको कारणले अनि दाइ पछि ब्याकग्राउन्डमा बसेको भाउजूले अगाडि बनाउँदाखेरि अनि त्यो अलि असर परे जस्तै भएर त्यो
भाउजूसँगको चाहिँ कस्तो छ हजुरको सम्बन्ध, कतिको नजिक हुनुहुन्छ, कतिको क्लोजिङ हुनुहुन्छ, कतिको बोलचाल हुन्छ?
भाउजूसँग पनि हुन्छ, भाउजूसँग पनि भाउजू भनेको आमासरी भगवान् हुन्, अनि त्यस्तो नराम्रो केही छैन।
हजुर,
अहिले भाउजूसँग पनि राम्रो कुराकानी हुन्छ, त्यस्तो झै झगडा यताउति केही हुन्न। अनि भाउजू दाइले राम्रोसँग खुलेर हाँसेर गाउनुहुन्न भने किन
पहिलाको जस्तो खुलेको देखिँदैन अहिले है।
देखिनुहुन्न दाइ? अहिले पहिलाको जस्तो खासै देखिनुहुन्न।
आदरणीय दर्शकवृन्द, सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV YouTube channel, त्यसरी fast online TV TikTok ID र पूर्ण चेपाङ फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, हामीले अस्ति भर्खरै छत्र शाही, चर्चित गायक छत्र शाही र उहाँको श्रीमती काजल जोशी बीच श्रीमान श्रीमतीको चाहिँ विवाद भयो, सामाजिक सञ्जालमा चाहिँ विवाद भएको कुरा चाहिँ एकदमै चर्किरहेछ, सामाजिक सञ्जालमा एकदम भाइरल भइरहेछ भन्ने कुरा चाहिँ एउटा भिडियो बनाएर अपलोड गरेका थियौँ। छत्र शाहीको भाइसँग हामीले फोन संवाद गरेका थियौँ। आज भने प्रत्यक्ष रूपमा हामीले उहाँलाई भेटेर छत्र शाही र काजल जोशी दाजु भाउजू, उहाँको चाहिँ आफ्नै दाजु भाउजू हुनुहुन्छ उहाँहरू छत्र शाही र काजल जोशी चाहिँ, र उहाँको दाजु भाउजूको चाहिँ विवाद भएको हो कि होइन, वास्तविक चाहिँ के रहेछ त भन्ने कुरा चाहिँ आज प्रत्यक्ष रूपमा छत्र शाही जीको भाइलाई भेटेर आज हामी कुराकानी गर्दैछौँ। विस्तृत रूपमा यहाँहरूलाई जानकारी दिनुको लागि यो भिडियो आज हामीले बनाएका छौँ भन्दै धेरै कुरा नगरिकन म उहाँलाई जोड्नेछु, त्यस पछाडि सबै कुराहरू हामी छलफल गरिहाल्छौँ। नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
नमस्ते दाइ, सन्चै छु, हजुरलाई भेट्न पाउँदा एकदम खुसी छु।
अस्ति हामीले फोन संवाद गरेका थियौँ है, तपाईँको दाईको बारेमा हल्का कुरा गरेका थियौँ है।
हजुर,
दाजु भाउजूको विवाद भयो भनेर सामाजिक सञ्जालमा एकदमै हल्ला मचिरहेछ, यो के साँच्चै हो कि उहाँहरूको विवादै भयो कि यो चाहिँ सामाजिक सञ्जालमा हल्ला मात्रै मचेको हो कि के हो यो?
अस्ति तपाईँको र मेरो फोनमा अलिअलि कुरा भइरहेको थियो है, त्यो धेरै दर्शकले हेर्नु भएको थियो।
हजुर
अनि त्यो साँच्चै त्यो विवाद भएको होइन। अब दाइ भाउजूको एउटा टिकटकको कारणले अनि दाइ पछि ब्याकग्राउन्डमा बसेको भाउजूले अगाडि बनाउँदाखेरि अनि त्यो अलि असर परे जस्तै भएर त्यो गीतको आधारले बनाएको हो, त्यो भएको छैन।
हजुर
दाइ भाउजू त किन झगडिनु र, दाइ भाउजू भनेको त घरको खम्बा जस्तै छ, अनि किन झगडिनुहुन्थ्यो, झगडिनुहुन्न।
हजुर
र अहिले त झन् दाइले हामी त्यो ठुलो शोक परिरह, किनभने मामा बित्नुभयो दाइको, अनि दाइ बित्नुभयो, अनि दाइको बच्चा बच्ची यताउति हेर्न परेको कारणले झन् ठुलो शोकमा गहिरो उमा परेको बेला अहिले दोहोरी गाउने जाँदा त दाइले राम्रोसँग खुलेर हाँसेर गाउनुहुन्न भने किन
हजुर, पहिलाको जस्तो खुलेको देखिँदैन अहिले है।
देखिनुहुन्न दाइ? अहिले पहिलाको जस्तो खासै देखिनुहुन्न, निराशै भएर गाउनुहुन्छ। तर बाहिरी रूपमा दाइले गाए पनि भित्री रूपमा ठुलो पीडा छ।
तपाईँ र छत्र शाही दाईको सम्बन्ध चाहिँ कतिको घनिष्ठ छ, कतिको नजिक हुनुहुन्छ, कतिको बोलचाल हुन्छ, तपाईँहरू भेटघाट कतिको हुन्छ?
हाम्रो दाइको र मेरो भेटघाट भइरहन्छ। यता पनि मेरोमा आउने, म दाइकोमा जाने, रुम पनि सँगसँगै छ, अनि गाउँ पनि नजिक नजिक हो।
हजुर,
र छत्र दाइ मेरो लागि धेरै माथिल्लो स्तरको मान्छे र धेरै मेरो लागि गुरु नै हो छत्र दाइ। छत्र दाइ भनेको त हाम्रो भगवान् सरी हो।
तपाईँलाई सपोर्ट गर्नुहुन्छ है?
सपोर्ट गर्नुहुन्छ दाइले सबै, जे कुरामा पनि यस्तो गर्नुपर्छ भाइ, यस्तो गर्नुपर्छ भनेर दाइले सपोर्ट गरिराखेको छ नि जहिले नि।
अनि दाईको बारेमा त कुरा भयो होइन, भाउजूसँगको चाहिँ कस्तो छ हजुरको सम्बन्ध, कतिको नजिक हुनुहुन्छ, कतिको क्लोजिङ हुनुहुन्छ, कतिको बोलचाल हुन्छ?
भाउजूसँग पनि हुन्छ, भाउजूसँग पनि भाउजू भनेको आमासरी भगवान् हुन्, अनि त्यस्तो नराम्रो केही छैन।
हजुर
अहिले भाउजूसँग पनि राम्रो कुराकानी हुन्छ, त्यस्तो झै झगडा यताउति केही हुन्न। अनि भाउजू नि आउनुहुन्छ, बस्नुहुन्छ, जानुहुन्छ, जे होस् हामीले दुःख सुख बाँड्ने। र दाइ भाउजूको कुरा गर्दाखेरि त दाइ भाउजू भनेको मेरो भगवान् सर हुन्। दाइ भाउजू मलाई यताउति हेर्ने अर्को थोक गर्ने दाइ भाउजूले नै हो।
हजुर,
तर चाहिँ दाइ भाउजू भनेको मेरो त गुरु भन्ने कि भगवान्, दाइ भाउजूको बयानै गर्न सक्ने छैन,
दाजु भाउजू भनेको दोस्रो आमा बुवाको रूप हो भन्ने हुन्छ होइन।
आमा बुवाको रूपमा हो, बयानै नगर्दा हुन्छ।
यो सामाजिक सञ्जालमा नि हजुरको नाम चाहिँ महेन्द्र शाही है।
महेन्द्र शाही हजुर।
महेन्द्रजी, यो सामाजिक सञ्जालमा जति पनि हल्ला चलिरहेछ नि दाजु भाउजूको बारेमा चाहिँ, अरू फेसबुक पेजबाट फेसबुकहरूबाट पोस्ट आएको थियो होइन, कति मिडियाले टिकटकतिर पनि बनाएर हाल्नु भएको छ दाजु भाउजूको त्यो जुन चाहिँ भाउजूले चाहिँ अगाडि बस्नु भएको, दाइ चाहिँ पछाडि चाहिँ अलि रिसाएर बसेको खालको फोटोहरू चाहिँ जोइन गरेर चाहिँ हालिराख्नु भएको छ होइन। अनि त्यस्तो खालको फोटो चाहिँ कहाँबाट ताने मान्छेहरूले?
त्यो कुरा गर्दाखेरि यस्तो छ दाइ, अब दाइ भाउजू भनेको धेरै अग्रज र धेरै देश विदेशमा चिनिनु भएको हो।
एकदमै पपुलर भाइरल मान्छे हुनुहुन्छ,
कसैले त त्यो दाइ भाउजूको त्यत्तिकै तानेर मिडियाहरूले अनेथरी गरिराख्नु भएको छ, त्यो खासै गर्न पनि मिल्दैन। किनभने दाइ भाउजूको झगडा पनि भएको छैन। दाइ भाउजू भनेको इन्द्रेणीको पनि इन्द्रेणीसम्म
इन्द्रेणीको मुटु नै हो नि उहाँहरू त, खम्बा नै हो।
इन्द्रेणीको मुटु नै हो र दाइ भाउजूको सम्बन्धै जोडाएको इन्द्रेणीले हो। र अहिले दाइ भाउजूको अलि केही भयो भने त इन्द्रेणीले पनि त्यस्तो गर्दैन नि त।
ओहो,
अनि त्यही भएर दाइ भाउजूको बारेमा दर्शकहरूले के भन्ने, दाइ भाउजूको बारेमा दर्शकहरू नझुकिँदा नकारात्मक नसोच्दा पनि हुन्छ।
त्यस्तो खालको नकारात्मक ऊ चाहिँ नझुक्किनु होला भन्नु।
किनभने दाइ भाउजूको झगडा हुन्न, दाइ भाउजू यताउति मिलेर बस्ने खाने यताउति त्यस्तो दाइ भाउजूको हुँदैन। दाइ भाउजूको लागि होइन, तर दर्शकहरूले कसैसँग धेरै माया हुन्छ नि त, दाइ भाउजूको त धेरै माया छ। दाइ भाउजू त देशभरि चिनिनु भएको मान्छे, ओहो झगडा भएको पो हो कि यस्तो भएको हो कि हाम्रो मुख अगाडि खुसी भन्ने कोही त्यस्तो छ भने कोही खुट्टा तान्ने पनि हुन्छ।
हजुर, एकदमै।
त्यही भएर त्यस्तो छ, दाइ भाउजूको झगडा भएको होइन, दर्शकहरू झुक्किनु पर्दैन।
के अरे त्यो फोटोमा अर्थात् त्यो भिडियोतिर हेर्दाखेरि नि भाउजू चाहिँ एक्टिङ गरेर अलिकति हँसिलो अनुहारै देखिन्थ्यो होइन त्यो भिडियोमा चाहिँ। अनि दाजु चाहिँ पछाडि बसेर अलि अँध्यारो मुख लगाएर बस्नु भएको थियो कि। यो मान्छेले त्यसलाई हेरेर नै विवाद भयो अनि के अरे श्रीमानलाई चाहिँ रिसाउन लाग्यो भन्ने खालको चाहिँ आइरहेछ क्या कुरा।
यस्तो छ, त्यो होइन, भाउजूको जति दाईको मनमा पीडा छ त्यति भाउजूको मनमा पनि पीडा छ। तर टिकटक बनाउँदाखेरि भाउजूले जहिले नि हँसिलै अनुहार लाएर बनाउनुहुन्छ र दाई आफ्नै बारे पछाडि केही सोचिरहनु भएको थियो। अब दाईहरू अब बित्नुभयो, मामा बित्नुभयो भनेर सोचिरहेको बेला झ्याप्प भाउजूले टिकटक बनाउँदा अनि दर्शकहरू पनि झुक्किए जस्तै भएर अनि अब त्यस्तै भनेको थियो गीतमा पनि, मेरो बुढो के
के अरे अर्काको बुढो चाहिँ अनमोल केसी जस्तो, मेरो बुढो चाहिँ बिहारको देशी जस्तो भन्ने त्यो गीतमा चाहिँ बनाउनु भएको थियो क्या।
हो बनाउनु भएको थियो। तर दर्शकहरू झुक्किनु भयो, हो कि त काहीँ झगडा हो भएको हो कि त के भएको हो काजल जोशीको र छत्र शाहीको भन्ने हो। त्यसको लागि नझुक्किँदा पनि हुन्छ र अनि दाइ भाउजू झगडा पनि कहिल्यै गर्नुहुन्न।
त्यही त, त्यो टिकटक भिडियोमा त्यो जुन चाहिँ तपाईँको भाउजूले त्यसरी बनाएर हाल्नुभयो होइन, अनि दर्शकहरूको त्यहाँ कमेन्ट हेर्दाखेरि चाहिँ कोहीले चाहिँ के अरे हुन पनि हो के अरे बिहारको देशी जस्तै देखिन्छ भन्ने खालको पनि कतिले चाहिँ त्यस्तो खालको कमेन्टहरू पनि आछ।
हजुर
अनि कतिले चाहिँ अनि छत्र शाही सोझो भएर अनि हेपेको काजल जोशीले भन्ने खालको पनि कमेन्टहरू आछ क्या। धेरै छ्यासमिस कमेन्टहरू हामीले देख्छौँ।
होइन दाइ, यस्तो रहेछ यो कलाकारी क्षेत्रमा भनेको काग कराउँदै रहन्छ, पिना सुक्दै रहन्छ भने जस्तो रहेछ कि।
सुक्दै रहन्छ।
किनभने कोही दाइको खुट्टा तान्नेले चाहिँ नराम्रो कमेन्ट हान्छन्, दाइलाई माया गर्ने दर्शकहरूले त्यस्तो नराम्रो कहिले हान्नुहुन्न।
हजुर,
तर दाइ जस्तो भए पनि जे भए पनि त अहिले दाइ त नेपालकै फेमस हो नि त।
एकदमै एकदमै।
इन्द्रेणीले कस्तो गरेहा अनि यताउति गरेर कृष्ण कँडेल दाइले कति माया गर्नुभएको छ र अनि दाइ नभए नि अनि इन्द्रेणी कस्तो राम्रो भइरह। अब त्यस्तै छ दाइ। अनि दर्शकहरूले त्यस्तो झुक्किनु पर्दैन, त्यस्तो नराम्रो कमेन्ट दाइको लागि हानिदिनु पर्दैन।
हामीले हालेको भिडियोमा पनि हामीले यसो सरसर्ती कमेन्ट हेरेका थियौँ होइन। अनि छत्र शाही चिन्ता लिनु पर्दैन, काजल जोशी के अरे विवाद भए पनि केही पनि हुँदैन, खुट्टा भए जुत्ताको केही खाँचो हुँदैन भन्ने खालको पनि कमेन्टहरू आइरहेछन् क्या फेरि।
होइन दाइ, खुट्टा
तर त्यो दर्शकहरूले चाहिँ साँच्चै नै छत्र शाही र काजल जोशीको विवाद भएकै हो कि भन्ने नै भइरहेछ क्या अहिलेसम्म। उहाँहरू अझै पनि क्लियर हुनु नै भएको छैन।
होइन, अस्ति हाम्रो त अलिअलि फोनमा कुरा भएको थियो, अहिले मैले स्पष्ट कुरा भने त दाइ भाउजूको झगडा भएको होइन।
हजुर,
अनि दाइ भाउजूको टिकटकको कारणले अलिअलि त्यस्तै दर्शकहरूले सोचाइ मात्रै हो। तर त्यो खुट्टा भएपछि जुत्ता हुने त्यस्तो त्यस्तो कमेन्ट चाहिँ त्यो नराम्रो मानिन्छ। किनभने तिनीहरूको सम्बन्ध घनिष्ठ माया कति छ भन्ने मान्छेले बुझ्दैन। त्यत्तिकै खुट्टा भए जुत्ता हुन्छ भने अर्को बुढो पाइन्छ अर्को भनेर त्यस्तो कहाँ भन्न मिल्छ र।
त्यही त, भनेपछि दर्शकहरूले अलिकति गलत बुझ्नुभयो भन्ने कुरा आयो।
अलिकति गलतै बुझ्नुभयो
फेरि यस्तो नि, दर्शकहरूले गलत, दर्शकहरूले त त्यहाँ सामाजिक सञ्जालमा आएपछि नै देख्ने हो होइन, तर त्यो सामाजिक सञ्जालमा हाल्ने व्यक्तिहरू चाहिँ गलत हो।
हो। गलत हो, त्यस्तो हाल्ने गलत हो। र अनि त्यो टिकटक अनि यताउति बनाउँदा बित्तिकै अनि त्यो अरू मिडियाहरू यताउति हुने त्यो एकदम गलत मान्छु मैले त।
हजुर
किनभने तिनीहरूले रहरले बनाएको कि खुसीले बनाएको त्यो नबुझेरै अनि अब पुरै बजारै फैलाइदिने यताउति गर्न नि भएन नि त।
एकदम।
मिडियाहरूले तानेर अर्कोमा गरेर अर्कोमा गरेर त्यस्तो गर्न भएन। तर दाइ भाउजू भनेको मेरो त्यस्तै हो, त्यस्तो झगडिने अर्को थोक होइन। म कति दाइकोमा बस्ने, कति दाइ मेरोमा बस्ने, यताउति हामी त बुझेको। अनि दाइले मलाई कसरी के गर्ने अरू यताउति सब थाहा नि त, त्यस्तो छँदै छैन।
हजुर।
दर्शकहरू नझुक्किँदा पनि हुन्छ, मैले धेरैचोटि भन्नै पर्दैन। तपाईँहरूले छत्र शाही दाइ र काजल जोशी भाउजू कस्तो हो भन्ने तपाईँले बुझ्नु भएको छ नि त।
अन्तिममा महेन्द्रजी, तपाईँको दाई र भाउजूको लागि एक शब्द भन्नुपर्दाखेरि के भन्नुहुन्छ? काजल जोशी भाउजू र छत्र शाही।
म जुनसुकै ठाउँमा भए पनि, जस्तो अवस्था भए पनि है, दाइ मेरो दाइ जस्तो अवस्थामा, भाउजू जस्तो अवस्था भए नि, दाइ भाउजू भनेको मेरो मुटुको कुना र मेरो ढुकढुकी पनि हो होइन।
हजुर हजुर
अहिले ठिक छ दाइ, हामीलाई अब मामा त्यस्तो हुनुभयो, दाइ त्यस्तो हुनुभयो गाडीमा, अब उपचारको क्रममा हामीले अब हाम्रो त एकदम दुर्गम ठाउँ हो, अनि उपचारको क्रममा ल्याउँदै गर्दा एम्बुलेन्स त्यस्तो हुँदाखेरि चाहिँ त्यहाँ अब दुर्घटना हुँदा हामीलाई अब त्यस्तै शोक परेको, दाइ पिर नमान्नु होइन, अब जे हुनु छ भइगयो, अब रोएर कराएर पनि के गर्नु होइन, भाग्यको खेल हो भन्न चाहन्छु।
हजुर।
र दाइ अहिले हामी एक दुई दिन फोन नभए पनि यताउति जे नभए पनि दाइ त मेरो नसा नसा रगत रगतै ठान्छु म।
अब अन्तिममा दर्शकहरूलाई चाहिँ यति बेला जति पनि दर्शकहरू हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ के भनेर बिदा हुन चाहनुहुन्छ हजुर? अन्तिममा जति पनि अझसम्म क्लियर हुनुहुन्न होइन, उहाँहरूलाई के भनेर चाहिँ बिदा हुनुहुन्छ?
म चाहिँ मेरो दाइ भाउजूको बारेमा झगडा भयो यताउति भयो भनेर अन्यथा नलानु होला।
हजुर
र मेरो दाइ निराश हुनाको कारण मामा र दाइ त्यस्तो बित्नुभयो। अब दाइको बच्चा बच्ची छ, अनि एउटा सुतेको फोटा पनि सँगै बच्चासँगै सुतेको पनि धेरै दर्शकले हेर्नु भएको छ, अनि कस्तो रोएर अब बच्चा त्यस्तै छ भनेर हो, तर अन्यथा नबुझिदिनु होला। र मेरो दाइ भाउजूको सम्बन्ध राम्रो छ र अनि नकारात्मक ऊ नलिदिनु होला, त्यही भन्न चाहन्छु।
हजुर। हुन्छ महेन्द्रजी, हजुरले जति पनि यो हजुरको दाई भाउजूको विवादको बारेमा सामाजिक सञ्जालमा एकदमै हल्ला भएको थियो होइन, तर यो चाहिँ यथार्थ रूपमा होइन रहेछ भन्ने कुरा स्पष्ट पारिदिनु भयो, त्यसको लागि धन्यवाद। आजको लागि भने छुट्टिन्छ है।
हस् दाइ, नमस्ते।
हस्, नमस्कार।